गाइज नमस्कार, यतिखेर हामी जाँदैछौँ। कहाँ जाँदैछौँ बुढी?
डाँडा।
फेरि डाँडा भन्छन्। चाउमिन खान जान्छु भन न।
चाउमिन खान, चाउमिन खान, चाउमिन खान।
साना साना कटल।
बाहिर मात्र खाने, आज चाहिँ 5 स्टार होटलमै खाने सल्लाह भएको छ। चाउमिन बनाउनलाई।
हेलो हेलो हेलो।
साउनी के छ?
ठिक छ।
गाइजहरू, म नि बाबाको पैसा खर्च गर्न गएको छु है।
गाह्रो छ बच्चा पाल्नु। गाइज नमस्कार, यतिखेर हामी जाँदैछौँ। कहाँ जाँदैछौँ बुढी?
डाँडा।
फेरि डाँडा भन्छन्। चाउमिन खान जान्छु भन न।
चाउमिन खान, चाउमिन खान, चाउमिन खान।
बुढीलाई चाउमिन खान मन लागेर हामी चाउमिन खान जाँदैछौँ। छोरी पनि छिन्, मेरी सानी छोरी छन्। छोरी कहाँ जाँदैछौँ हामी भनिदेऊ।
हाम्रो भोलि नि कार्यक्रम छ स्कुलमा। अनि त्यसपछि त्यो यहाँ सिलेक र यहाँ श्रीबन्ती, यहाँ माला अनि चुरा ल्याउने गरे, त्यही भएर।
ए त्यही भएर हामी खाजा पनि खाने, छोरीको सपिङ पनि गर्ने होइन त? छोरी कस्तो नाच्छौ भोलि? खै अलिकति नाचेर देखाइदेऊ त। थोरै नाचेर देखाइदेऊ। खै गीत गाउँदै नाच न, कुन गीतमा नाच्छौ?
साना साना कटल सपना भरि सानै छु म मनमा तर, सानै छु म मनमा तर, रहर कारी कारी साना साना कटल।
अरे बाबरे, अरे बाबरे, बाबा नाच्दैछन् छोरी। ओके, अब हामी जान्छौँ है त, तपाईँले पनि हेर्नु होला। ओके, मैले बाइक स्टार्ट गरेँ, अब हामी जाँदैछौँ। छोरी पनि छन् अनि साथमा बुढी पनि छन्। जाँदैछौँ हामी, के के खान्छौँ अब तपाईँहरूलाई पनि देखाउँछौँ है गाइस। हामी पुरै आज अब कति चाहिँ बाहिर मात्र खाने, आज चाहिँ 5 स्टार होटलमै खाने सल्लाह भएको छ। हामी बुढी, म अनि छोरी हामी 5 स्टार होटलमा खान जाँदैछौँ। 5 स्टार होटलमा बसेर एकदम महँगो महँगो चिजहरू खाने भन्ने आज प्लानिङ छ। त्यही भएर बुढीलाई एकदम सरप्राइज दिने हो आज। बुढीलाई एकदमै एकदम महँगो चाहिँ 5 स्टार होटलमा लिँदैछु र त्यहाँ पुगिसके पछाडि चाहिँ बुढीलाई थाहा हुन्छ कि हामी साँच्चीकै चाहिँ अहिलेसम्मकै नेपालको महँगो चाहिँ 5 स्टार होटलमा आयौँ भन्ने थाहा हुन्छ र बुढीले मलाई एकदम धन्यवाद दिनेछन्, होइन त बुढी? हो कि नै बुढी? अनि छोरीले पनि एकदमै मिठो खाने भनेकी थिइन्, आज एकदमै टाढा लिँदैछु। हामी जाँदैछौँ सम्झना चौकबाट, हामी 2 किलोमिटर अझै अगाडि जाँदैछौँ। हामी यतिखेर आइपुगेका छौँ हाम्रो 5 स्टार होटलमा। अब भने हामी हाम्रो 5 स्टार होटलमा आइसकेका छौँ है गाइज। हाम्रो होटल यो रहेको छ। अब हामी टक्क चाहिँ चाउमिन खानेवाला छु र चटपटे पनि खानेवाला। बुढीले आफै बनाउँदैछिन्। होटलको सामान्य तिमी आफै बनाउँदैौ आज? अरे बापरे, एकदम मिठो बनाऊ है।
मिठो बनाऊ।
साउनीले चाहिँ आज हामीलाई जिम्मा दिएकी छिन् चाउमिन बनाउनलाई।
हेलो हेलो हेलो।
साउनी के छ?
ठिक छ।
आज चाउमिन बनाउने जिम्मा चाहिँ हामीलाई दिएकी छिन् साउनीले।
ऊ चाउमिन खान लाग्नु भएको छ।
पैसा चाहिँ पछि दिने तँलाई उधार। अरे बाबारे, मलाई नदिएर खान लागेको अवस्था।
हेलो गाइजहरू, नमस्ते। आज चाहिँ हामी भिडियो बनाउन आएको छु। मैले चाहिँ चक्लेट खान्छु, मम्मीले चाहिँ उता चटपटे बनाउन लाग्नु भएको। गाइजहरू, म नि बाबाको पैसा खर्च गर्न गएको छु है।
गाह्रो छ बच्चा पाल्नु।
हिजो 1000 मात्रै किने, आज 2000 किन्ने हो।
बाबुरे, आज फेरि 2000 भन्दैछ।
कसरी कमाउने हो पैसा, कसरी कमाउने हो पैसा, कसरी कमाउने हो पैसा। बच्चा बच्ची पाल्न बहुत गाह्रो छ। हेर्नु, बुढी पनि मोटै मोटी छ, मोटी छ, मोटी छ। 2 प्लेट खाइसक्यो, अझ अर्को प्लेट बनाउँदैछ। यो साउनले पनि गाली गर्दिन, पैसा कसरी तिर्ने होला।
चटपटेको रेल खेलाउन लाग्छु, तपाईँहरू पनि हेर्नु होला है।
गाह्रो छ खाजा खुवाउन ल्याउन। अघि 50 को मात्र खान्छु भन्यो, अहिले 500 पुग्न लागेको। के गरी पाल्ने हो छोरी पनि।
आज हामी 101 खाने हो खाजा।
बाब आज 100 खाने भन्दैछ। यस्तो हुन्थ्यो भने त भ्यागुता कसम म बिहा गर्न थिइनँ यार, भ्यागुता कसम म बिहा गर्न थिइनँ यार, भ्यागुता कसम म बिहा गर्न थिइनँ यार। दिमाग खराब भयो यार, बहुत गाह्रो हुँदो रहेछ। पहिला पहिला देखासिकी गरियो, बिहा गरियो। हेर्नु, बिहा गरेपछि बहुत तनाव हुँदो रहेछ यार। छोरी पाल्न त्यस्तै गाह्रो, बुढी पाल्न त्यस्तै म्याट, बहुत गाह्रो माने। अरे बाबरे, अघि एक प्लेट चाउमिन खाएर फेरि एक प्लेट चटपटे खान लागेको छिन्। पाल्न गाह्रो छ।
आउँछिन्, खान्छिन्, जान्छिन्।
हेर्नुहोस् गाइस, अहिले फेरि ऊ खान लाग्छ, पानीपुरी खान लाग्छ। हेर्नु, त्यत्रो चाउमिन खाएँ होइन, अनि चटपटे पनि खाएँ एक प्लेट, अहिले फेरि चाउमिन खान लाग्छ। हेर्नुहोस् त, पाल्न कति गाह्रो छ बुढीलाई।
त्योबाट मोटी हुन्छ तर।
अरे बाबरे, अझ मोटी हुन्छ भन्दैछ, 80 किलो पुगिसकेको छ, अझ मोटी हुने अरे। पीडा छ लास्ट यार, तनाव छ, हेर्ने होला।